नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 29 गते तपाईको घरमा यस्तो नाग नटाँस्नुहोला। वास्तवमा हामी नाग त टाँस्छौँ, कस्तो नाग हामीले नटाँस्ने त? नागलाई हामीले कुन कुन चिजले पूजा गर्ने? सर्प घरमा नआओस् भन्नको लागि नाग पञ्चमीको दिनमा हामीले नाग कुन ठाउँमा टाँस्ने र नाग घरमा टाँसियो भने के के कुराहरू हामीले फाइदा लिन्छौँ, कुन कुन कुराहरूबाट हामी चाहिँ बच्न सक्छौँ, यावत कुराहरू तपाईको माझमा रहनेछ। यद्यपि सपनामा सर्पहरू बढी देख्नुहुन्छ, तपाईको जीवनमा हरेक कार्यहरूमा उतार चढाव छ, कार्यहरू बन्दैनन्, खर्च वृद्धि भइरहन्छ, घरमा अशान्ति भइरहन्छ, स्वास्थ्यमा बाधा भइरहन्छ, केही न केही जीवनमा निराशाहरू बढी छन् र कार्यमा विफल छ भने पनि तपाईले नाग पञ्चमीको दिनमा नागको पूजा गर्न सक्नुहुन्छ र नागलाई घरमा टाँस्न सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आजको यो विषयवस्तु महत्त्वपूर्ण रहेको छ। नागलाई हामी देवताको रूपमा मानिरहेका छौँ भनिन्छ, एउटा जनविश्वास रहेको छ। यद्यपि घरमा नाग टाँसियो भने नराम्रो सपना देख्ने मान्छेहरूले नराम्रो सपनाको फलबाट बच्न सकिन्छ। प्राय मानिसहरूले सपनामा सर्पहरू देखिरहेका हुन्छन्। सर्पले टोक्ने, सर्पले लखेट्ने, नराम्रो सपनाहरू, सर्पैकै सपनाहरू देख्ने गरिरहेका हुन्छन्। त्यति मात्र नभएर हाम्रो घर वरपरको नराम्रो किसिमको वातावरण, हावामा फैलिएको दूषित वायुलाई सर्पले तपाईको लिन्छ र शुद्ध वातावरणलाई, वायुलाई शुद्ध बनाउने काम गर्छ। त्यसैले नाग भन्ने बित्तिकै हामी डराउँछौँ। नाग त्यति राम्रो चिज हो कि हाम्रो घर वरपरको नराम्रो वातावरणलाई शुद्ध बनाउँछ। यसले अशुद्ध हावालाई शुद्ध बनाउने काम गर्छ भने तपाईको अशुद्ध चिजहरू यसले खान्छ र शुद्ध वातावरण तय गर्छ। त्यसकारण यो संसारमा यदि सर्पको लोप भयो भने वातावरण एकदमै दूषित रहनेछ, हामी जिउनलाई पनि कठिनाइ रहन्छ। त्यसकारण सर्पले टोक्दा किन विष लाग्छ भन्दाखेरि सर्पले टोक्दा विष लाग्नुको कारण पनि त्यही हो। सर्पले टोक्दा विष लाग्नुको कारण के हो भन्दाखेरि विशेष गरेर वातावरणमा भएको विषालु चिजहरू यसले सर्पले खान्छ, त्यसकारण सर्पले टोक्दा विष लाग्छ भनिन्छ। यदि नाग पञ्चमीको दिनमा घरमा नाग टाँसियो भने तपाईँको घरमा चोर लाग्दैनन्, चट्याङहरू पर्दैन, नराम्रा किरा फटिङ्ग्राहरू तपाईँको घरमा आउँदैन, तपाईँको घरमा कहिल्यै पनि दुःखको वातावरण हुँदैन, कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने एउटा शास्त्रीय जनविश्वास रहेको छ। विशेष गरेर भगवान शिवको गलामा नागको चाहिँ विशेष गरेर गहना रहेको हुन्छ। त्यसैगरी समुद्र मैथुनबाट पनि वासुकी नागको चाहिँ प्रयोग भएको धर्म संस्कारहरूमा पाइन्छ। लक्ष्मणको अवतारको रूपमा पनि नागलाई पाइएको छ, शेष नागको अवतारको रूपमा पनि नागलाई पाइएको छ, बलरामको अवतारको रूपमा पनि नागलाई प्रयोग गरिएको छ। त्यसकारण यो महत्त्वपूर्ण हो। नागपञ्चमीको दिनमा श्रावण 29 गतेको दिनमा तपाईले श्रावण शुक्ल पक्षको पञ्चमी तिथिको दिनमा घरमा अवश्य नाग टाँस्नुहोला। हामी बजार जान्छौँ, नाग त ल्याउँछौँ, तर नाग खुरुखुरु ल्याएर टाँसिहाल्छौँ। यस्तो नाग त्यसरी सजिलै टाँस्ने होइन। बजारबाट नाग ल्याउँछौँ, तर नाग ल्याएर नागलाई हामीले पूजा गर्नुपर्छ, नागलाई जगाउनुपर्छ। नजगाइकन, पूजा नगरिकन, सङ्कल्प नगरिकन हामीले यस्तो नाग टाँस्नु हुँदैन। एउटा भगवानको फोटो, नाग प्रतिमा, फोटो, कागज टाँस्दैमा हामी नागको दोषबाट बस्ने होइन। हामीले त्यसलाई जगाउनुपर्छ। नागलाई चाहिँ हामीले चाहिँ नाग देवतालाई आग्रह गर्नुपर्छ, नाग देवतालाई हामीले चाहिँ बिन्ती चढाउनुपर्छ। अनि मात्र हामीले सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ। अनि मात्र नाग दोष हाम्रो घरमा रहँदैन। अनि मात्र हामीले चाहिँ हाम्रो चिना कुण्डलीमा राहु ग्रह, केतु ग्रहहरू बिग्रिएका छन् भने सकारात्मक ऊर्जा दिन्छ। अनि मात्र हामीले जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्छौँ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नाग बजारबाट ल्याइसक्यौँ भने नागलाई हामीले पूजा गर्नुपर्छ। नागलाई पूजा गर्दा हामीले सेतो फुलहरू चढाइदिनु पर्ने हुन्छ। चामलको चौलाने पानी भनिन्छ, चामलको सेतो पानी, गाईको दुधभन्दा पनि अझ दुध त नागलाई नचढाउनु भनिएको छ। चढाउनु पर्यो भने पनि नागलाई दुध पिलाउनु हुँदैन भनेर भनेको भनिन्छ नि, आफैले दुध पिलाएको सर्पले डस्छ भनेर एउटा उखान छ। त्यसकारण सर्पलाई दुधहरू सकभर पूजा गर्नु हुँदैन भनिएको छ। यदि गर्नु पर्यो भने तपाईको टाढेबाट दुधले छिर्दिने हो, हामीले चाहिँ त्यसरी पूजा गर्नुपर्ने हुन्छ। त्यसै गरी चाउलाने पानी भन्छ, जस्तै हामीले चामलको पानीले हामीले चाहिँ नागलाई पूजा गर्नु राम्रो हुन्छ।
त्यसैगरी नागलाई हामीले सेतो फुलहरू चढाउनु राम्रो मानिन्छ। नागलाई हामीले पहेँलो फुलहरू चढाउनु राम्रो मानिन्छ। सेतो चन्दनले पूजा गर्नु राम्रो मानिन्छ। र घरको मूल ढोकामा हामीले नाग टाँस्नुपर्छ। घरको मूल ढोकामा नाग टाँस्ने हो। गोबर छ भने गोबरले टाँस्ने हो। हामी बजारमा छौँ, तपाईँले पिठो अथवा गमले भए पनि नाग टाँस्ने हो। नाग टाँस्दा हामीले एउटा सुपारी राखिदिनुपर्छ। त्यसैगरी पहेँलो र सेतो ध्वजाहरू हामीले राखिदिनु पर्यो। कपास पनि राखिदिन सक्नुहुन्छ। एउटा डलर पैसासम्म तपाईँले राखिदिन सक्नुहुन्छ। दुबो लगाइदिन सक्नुहुन्छ। अनि हामीले त्यसमा चाहिँ सेतो पुष्पहरू चढाइदिन सक्छौँ। यसरी हामीले चाहिँ पूजा गर्नुपर्छ। धानको लावा विशेष गरेर नागको लागि अति राम्रो मानिन्छ। त्यसकारण धानको लावाले हामीले पूजा गर्न सक्छौँ, दुबोले हामीले पूजा गर्न सक्छौँ। त्यति मात्र नभएर हामीले चाहिँ विशेष गरेर भगवान शिवलाई खीर चढाइदिन सक्छौँ, तिल जौले हामीले पूजाहरू गर्न सक्छौँ। यसरी हामीले पूजा गर्ने हो। रातो फुलहरूले कहिले पनि भगवान नागलाई हामीले पूजा गर्नु हुँदैन। रातो वस्त्रहरू पनि नागलाई चढाउनु हुँदैन। त्यसकारण नागलाई हामीले चाहिँ रातो अक्षताले पनि पूजा गर्नु हुँदैन भनेर भनिएको छ। त्यसकारण नागलाई यहाँले सेतो र पहेँलो वस्तु, पहेँलो चिजहरूले पूजा गर्न सक्नुहुन्छ। मौसम अनुसारका फलफुलहरू पनि चढाइदिन सक्नुहुन्छ। तपाईँको घरमा घरको मुख्य ढोका दैलोको माथि पर्ने गरी तपाईँले चाहिँ नाग टाँस्नुहोला, अनि मात्र सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको घरमा पूजा कक्षमा नागको पूजाहरू गर्नु पर्यो भने श्रावण महिनामा उत्तर शिर गरेर नाग सुतिरहनु भएको हुन्छ। उत्तर दिशामा तपाईँले पूजा गर्न सक्नुहुन्छ। यसरी तपाईँले पूजा गर्नुपर्छ। नागलाई तपाईँले भुलेर पनि मह नचढाउनु होला। नागलाई मह चढाउनु हुँदैन। नागलाई चढाउनु पर्छ गाईको गोबर चढाउन सकिन्छ, दुबो चढाउन सकिन्छ। मैले तपाईँलाई अगाडि पनि भने, भुलेर पनि तपाईँको नागलाई महले पूजा नगर्नुहोला, रातो चिजले पनि पूजा नगर्नुहोला भनेर तपाईँलाई भनिसकेको छु। हामीले घरमा दीप, कलश, गणेश सबै कुराहरू स्थापित गरेर पञ्चायन देवी देवताको पूजा गरेर पनि नागको धुलधाम पूजाहरू गर्न सक्छौँ। त्यसरी पनि तपाईँले पूजाहरू गर्न सक्नुहुन्छ। अघिपछि तपाईँको घर वरपर नागहरू देखिने ठाउँहरू, प्वालहरू कुनै चिज छन् भने त्यहाँ पनि गएर तपाईँले पूजा गर्न सक्नुहुन्छ। नागको वासस्थान भएको ठाउँमा पूजा गर्नु राम्रो हुन्छ। नाग पञ्चमीको दिनमा नागको दर्शन गर्न पाउनुभयो भने ठुलो सौभाग्य रहन्छ। त्यसकारण नाग पञ्चमीको दिनमा नागको दर्शन गर्नुभयो भने राम्रो हुन्छ। जीवनमा भुलेर सर्प कहिले पनि नमार्नुहोला। यति कामहरू तपाईँले गर्न सक्नुहुन्छ। पेठाका नागहरू पनि बनाएर तपाईँले पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ माटाको नाग पनि बनाउन सक्नुहुन्छ, गोबरको नाग पनि बनाउन सक्नुहुन्छ। पूजा पसलबाट तामाका, चाँदीका नागका प्रतिमाहरू पनि ल्याएर तपाईँले पूजा गर्न सक्नुहुन्छ। यसरी पनि तपाईँले नाग देवतालाई पूजा गर्नुभयो भने राम्रो र शुभ रहन्छ भनेर भनिन्छ। भगवान शिवको गहना हुनुहुन्छ, भगवान विष्णुको शयन हुनुहुन्छ नाग। त्यसकारण कृष्णजीको लागि पनि नागको धेरै महत्त्व छ। त्यसकारण नाग पञ्चमीको दिनमा अवश्य नागको पूजा गर्नुहोस्। तपाईँको घरमा सुख र शान्ति समृद्धिको वासस्थान बनाउनुहोस्। जीवनमा उन्नति र प्रगति गर्नुहोस्। नाग पञ्चमीको अवसरमा तपाईँ सम्पूर्ण भक्तजनहरू, दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अमूल्य समय दिनुभयो, नाग पञ्चमीको बारेमा जानकारी लिइदिनु भयो। तपाईँ सम्पूर्ण दर्शक भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियोबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।